नमस्कार, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिनमा तपाईलाई स्वागत छ। म वीरेन्द्र केसी। सुरुमा प्रमुख समाचार। साना दलले निर्वाचनमा भौगोलिक र जनसंख्याको आधार बनाई निर्वाचन क्षेत्र निर्धारण गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई सुझाव। आफ्नो पार्टीमा कुनै विवाद नरहेको ए माओवादी अध्यक्ष प्रचण्डको स्पष्टोक्ति, पार्टी एक ढिक्का नै रहेको दावी। आज नेपाली कंग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको 90औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी कोइरालाको स्मरण गरियो। र पल्सर वर्ष खेलाडीमा क्रिकेटका पारस खड्का र झरना गुरुङ उत्कृष्ट खेलाडी घोषित। अब समाचार विस्तारमा। साना 17 दलहरूले आगामी निर्वाचनमा भौगोलिक र जनसंख्याको आधारमा मापदण्ड बनाई निर्वाचन क्षेत्र निर्धारण गरिनुपर्ने सुझाव निर्वाचन क्षेत्र निर्धारण आयोगलाई दिएका छन्। हिजोदेखि विभिन्न राजनैतिक दलहरूसँग सुझाव लिइरहेको आयोगले आज साना 17 दलहरूसँग निर्वाचन क्षेत्र निर्धारणका बारेमा सुझाव लिएको हो। मंगलबार साना अधिकांश राजनैतिक दलहरूले आयोगलाई भौगोलिक र तराईका अधिकांश नेताहरूले तराईका क्षेत्रमा जनसंख्या बढिरहेको औंलाउँदै निर्वाचन क्षेत्रमा वृद्धि गर्नुपर्ने धारणा राखेका हुन्। उनीहरूले पहाड र हिमालमा सीट संख्या घटाई तराईमा वृद्धि गर्नुपर्नेमा निर्वाचन क्षेत्र निर्धारण आयोगलाई सुझाव दिएका छन्। यता पहाडी भेगका कतिपय नेताहरूले भने जनसंख्या र भौगोलिकताका आधारमा नै निर्वाचन क्षेत्र बनाए पनि पहाड र हिमाली क्षेत्रको सीट संख्या भने यथावत राख्न आग्रह गरेका छन्। उनीहरूले राज्यले पहाड र हिमाली क्षेत्रमा विकास र पूर्वाधारको विकासमा चासो नदिनाले मात्रै जनसंख्यामा घटबढ भएको औंलाएका छन्। छलफलपछि आएका सुझावलाई प्रतिक्रिया दिँदै आयोगका अध्यक्ष ताहिर अली अन्सारीले सबैबाट आएका सुझाव निकै सन्तोषजनक रहेको भन्दै सुझावलाई आत्मसात गर्दै अगाडि बढाउने बताएका छन्। विस्तारित बैठकमा संगठनको खाका पेश गर्ने तयारीमा लागेको एकीकृत नेकपा माओवादीले त्यसबारे मंगलबार छलफल गरेको छ। मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकमा पदाधिकारी, ब्युरो इन्चार्ज, राज्य समितिका संयोजक र संगठन विभागका प्रमुखहरूले व्यक्तिको अनुहार भन्दा पनि विधि अनुरूप पद निर्धारण गर्नुपर्ने सुझाव दिएका छन्। विस्तारित बैठकको लागि अध्यक्ष प्रचण्डलाई दस्तावेज तयार गर्ने जिम्मा पनि बैठकले दिएको नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकले उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईको पदत्यागपछि आएको तरंगलाई न्यून गर्ने बारे पनि छलफल भएको उहाँले बताउनुभयो। बैठकमा अध्यक्ष प्रचण्डलाई प्रणाली अनुरूप संगठनात्मक संरचना बनाउनु पर्ने सुझाव सहभागीहरूले दिएको थिए। उपाध्यक्ष डाक्टर भट्टराईले पदत्याग गरेसँगै माओवादीमा नयाँ संगठन प्रणालीको बहसमा यति बेला जुटेको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीमा कुनै किसिमको विवाद नभएको दावी गर्नुभएको छ। पछिल्लो समय माओवादीमा मधेसी नेताहरूको प्रवेश सुरु भएसँगै पार्टीभित्र पदको विवाद उत्कर्षमा पुगेको हल्ला चलिरहेका बेला अध्यक्ष प्रचण्डले आफ्नो पार्टीभित्र कुनै किसिमको विवाद नरहेको स्पष्ट पार्नु भएको हो। मंगलबार काठमाडौँमा धनुषाका पूर्व एमाले जिल्ला अध्यक्ष हरिदेव मण्डल लगायतका नेताहरूलाई पार्टी प्रवेश गराउँदै उहाँले बाहिर मिडियामा आएको जस्तो विवाद नरहेको भन्दै पार्टीभित्रको संगठनात्मक सेटिङ मिलाएको बताउनुभयो।
हामी हाम्रो पार्टीको केन्द्रीय कमिटी जहाँ हामी अब एउटा अभियानको निर्माण गर्दैछौँ, एउटा सङ्गठनात्मक सेटिङ मिलाएर अहिले कतिपय बाहिर मिडियामा जसरी आएको छ हाम्रो पार्टीभित्र फेरि समस्या पैदा भएको हो कि भन्ने त्यो बिल्कुल होइन भन्ने कुरा चाहिँ म प्रश्न गर्न चाहन्छु। खालि हाम्रो अहिले विचारमा राजनीतिक कार्यदिशामा हेटौँडा महाधिवेशनपछि हामी एक ढिक्का छौँ, हाम्रो पार्टी एक ढिक्का नै छ। यो कुरा चाहिँ हामीले पटक पटक जनताको बिचमा सार्वजनिक रूपमा स्पष्ट गरेका छौँ र अहिले हामीले सङ्गठनात्मक सेटिङ मिलाउने क्रममा चाहिँ हामी छौँ। त कसरी सेटिङ गर्दा हामी जनताको राष्ट्रको पक्षमा एउटा अभियान चलाउन सक्छौँ, निर्वाचनमा जनताको इच्छा अनुसार विजय हासिल गर्न सक्छौँ भन्ने कुरामा हामी बहसमा छौँ, छलफलमा छौँ।
हेटौँडा महाधिवेशन बाटै पार्टी एक ढिक्का भइसकेको अध्यक्ष प्रचण्डको भनाइ छ। प्रचण्डले कसरी अगाडि जाने भन्ने बारेमा सेटिङ मात्र मिलाएको र आगामी विस्तारित बैठकबाटै सबै विषय टुङ्गोमा पुर्याउने बताउनुभयो।
पूर्व सांसदहरूले संविधान बनाउने प्रक्रियामा कसैलाई पनि नछुटाउन सरकार समक्ष आग्रह गरेका छन्। मंगलबार मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई भेटेर पूर्व सांसद मञ्चका पदाधिकारीहरूले संविधान निर्माण प्रक्रियामा मुलुकको साझा एजेन्डा भएका कारण कसैलाई पनि यो अवसरबाट वञ्चित नगर्न आग्रह गरेका हुन्। जवाफमा अध्यक्ष रेग्मीले विवादमा रहेका सबैलाई मिलाएर चुनावी प्रक्रियामा सहभागी गराउने प्रतिबद्धता जनाउनु भएको मञ्चका अध्यक्ष एवं पूर्व सभामुख तारानाथ राणाभाटले जानकारी दिनुभयो। भेटवार्तामा पूर्व सांसदहरूले विवादमा रहेका दलहरूलाई अनौपचारिक रूपमा छलफल गरेर सहमतिमा ल्याउन आफूहरू पनि प्रयास गरिरहेको बताएका थिए।
बोल्नु पनि बोलिनु पनि।
विषय चाहिँ यसको मङ्सिर 4 गते कुनै पनि ढङ्गले चुनाव सम्पन्न गराउने प्रतिबद्धता जाहेर गर्नुभयो। हामीले कोही पनि नेपाली जनता संविधान बनाउने यो प्रक्रियामा बाहिर पार्ने स्थिति वा बाहिर पर्न खोज्ने स्थितिलाई हामीले निम्त्याउनु हुँदैन। सबैलाई इन्भल्भ गरेर साझा साझा संविधान र दिगो संविधान बनाउनु पर्ने स्थिति भएको हुनाले त्यसका निम्ति प्रयत्न गरौँ भनेर हामीले चाहिँ कोसिस गरौँ भनेर हामीले प्रस्ताव राख्यौँ। सरकारको तर्फबाट कुनै प्रकारको कमी कमजोरी हुने छैन भन्ने वचन पनि उहाँले दिनुभयो। कुनै प्रकारको भयरहित वातावरण बनाउन, स्वतन्त्र निर्वाचन गराउन, निष्पक्ष निर्वाचन गराउन र शान्तिपूर्ण निर्वाचन गराउन सरकार प्रतिबद्ध छ, कुनै त्रुटि हुँदैन भन्ने वचनबद्धता उहाँले दोहोऱ्याउनु भयो। पोलिटिकल पार्टी जो मेन स्ट्रिममा छन्, चुनावको पक्षमा छन्, उनीहरू अलिकति कुन ढङ्गले अपोजिसनमा रहेका पार्टीहरूसित घुलमिल हुनुपर्छ भन्ने वातावरणको खोजीमा हाम्रो पूर्व सांसद मञ्चले आज एउटा चाहिने जिम्मेवारी लियौँ हामीले, माने औपचारिक जिम्मेवारी होइन नि, फेरि एउटा अन्डरस्ट्यान्डिङ के भयो भने हामी पूर्व सांसद मञ्चले यो चुनाव प्रक्रियामा हामी सम्मिलित हुँदैनौँ भन्ने शक्तिहरू सबै पार्टीहरूसित कुरा गर्छौँ।
के लियो? के चाहिँ हो त?
उनीहरूको केही यतापट्टि चुनाव पक्षीय पार्टीहरूले लचिलो हुनुपर्ने स्थिति देखियो, कुनै ढङ्गको समझदारीहरू कायम गर्नुपर्ने स्थिति देखियो र मेन स्ट्रिम चुनावको परिपाटीमा उनीहरूलाई संलग्न पर्ने स्थिति देखियो भने हामी त्यसका निम्ति सहजकर्ताको रूपमा आजदेखि हामीले काम सुरु गर्छौँ र हरेक चुनावको विपक्षमा रहन्छौँ भनेका भए रहने मानसिकता भएका सबै शक्तिसित पनि हामी कुरा गर्छौँ।
वार्ताकार हुनु।
त्यहाँबाट देखिएका चाहे उहाँहरूको के माग हो, उहाँहरूको के शर्तहरू हुन्, त्यसलाई कम्युनिकेट हामी अरू ठुला दलहरूसित गर्छौँ। पऱ्यो भनेदेखि सबै दलहरूलाई सँगै राखेर वा एक दुई दल अथवा धेरै दलहरूलाई सँगै राखेर हामीले अबदेखि त्यो काम प्रारम्भ गर्ने भएका छौँ।
हस्, धन्यवाद। सरकार र दलहरूले सकेनन्, अब तपाईँहरूलाई लगाए।
होइन, त्यो नभनौँ, हामी सहयोगको रूपमा एउटा अनुभव प्राप्त 2007 सालदेखिका हाम्रा साथीहरू हुनुहुन्छ, त्यसपछिका हरेक आन्दोलन हरेक चाहिने सङ्घर्षमा सम्मिलित भएर यो देशलाई बुझेका, फेरि मन्त्री भएका, त्यसपछि चाहिने सभासद सांसद भएका साथीहरू हुनुहुन्छ। एउटा अनुभव छ, एउटा एसेन्स हो नि यो त मुलुकको, त्यो शक्ति अब परिचालित हुन्छ।
धन्यवाद।
हस्।
नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले तोकेकै मितिमा संविधान सभाको निर्वाचन हुनुपर्ने धारणा राख्नु भएको छ। मंगलबार काठमाडौँमा कंग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 90औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा नेता देउवाले यस्तो धारणा राख्नु भएको हो। उहाँले संविधान सभाको निर्वाचन गरी संविधान सभाबाटै नयाँ संविधान निर्माण गरे मात्रै कोइरालाको आदर्शलाई सम्मान गरेको ठहरिने विचार राख्नुभयो।
प्रजातन्त्रको मूलभूत कुरा हो त्यो चुनावै हो। नेपालमा चुनाव चाहिँ जरुरी छ त्यसको लागि। चुनाव चाहिँ भन्ने चिज हो अति आवश्यक कुरा हो डेमोक्रेसीमा। जुन देशमा प्रजातन्त्र छ त्यहाँ चुनाव हुन्छ। प्रजातन्त्र नभए नेपाल चुनाव हुँदैन नि। चुनाव भए पनि नामात्रको चुनाव हुन्छ। त्यो धाँधली कुनै पनि एउटा चाहिँ यो निष्पक्ष धाँधली रहित चाहिँ चुनाव चाहिँ केवल प्रजातन्त्र मात्रै हुन्छ। त्यसकारण चाहिँ प्रजातन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अरू सबैका बावजुद जनताको इच्छा अनुसार शासन व्यवस्था चल्नुपर्ने हुन्छ।
कार्यक्रममा कंग्रेस महामन्त्री कृष्ण प्रसाद सिटुलाले विमतिमा रहेका दलहरू सहभागी नभए पनि संविधान सभाको निर्वाचन तोकिएकै समयमा सम्पन्न गर्नुपर्ने बताउनुभयो।
हाम्रो प्रयासको बावजुद, हाम्रो सकारात्मक सोचको बावजुद, सकारात्मक सम्बोधनको बावजुद उहाँहरू आउनु भएन भने, हाम्रो केही लागेन भने पनि निर्वाचन हुन्छ। किनकि निर्वाचनको विकल्प छैन नेपालमा, निर्वाचनको कुनै विकल्प छैन नेपालमा। निर्वाचन भएन राष्ट्रहरू कमजोर भएर जान्छ, राष्ट्रियताहरू कमजोर भएर जान्छ। जबसम्म।
तबसम्म जनताले आफ्नो सार्वभौम सत्ता, राजकीय सत्ता प्रयोग गर्न पाउँदैन। निर्वाचन भएको अहिले 6 वर्ष भयो। अब मङ्सिरमा निर्वाचन हुँदाखेरि 5 वर्ष 8 महिनामा निर्वाचन हुँदैछ। आवधिक निर्वाचन प्रजातन्त्रको आत्मा हो, लोकतन्त्रको आत्मा हो। यसलाई किमर्थ नेपाली काङ्ग्रेसले मर्न दिँदैन। आवधिक निर्वाचनबाट मात्रै नेपाली जनताले आफूमा निहित सार्वभौम सत्ता, राजकीय सत्ताको उपभोग गर्न पाउँदछन्।
पूर्व प्रधानमन्त्री एवं कंग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 90औं जन्मजयन्तीको अवसर पारेर मंगलबार राजधानी काठमाडौँमा वृक्षारोपण समेत गरियो। उहाँको स्मृतिमा देशभर विभिन्न कार्यक्रमको आयोजना भएको थियो। नेपाली कंग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 90औं जन्मजयन्तीको अवसरमा राजधानीको शान्ति वाटिकामा वृक्षारोपण गरिएको छ। मंगलबार बिहान कंग्रेस महामन्त्री कृष्ण सिटोला लगायतका कंग्रेस नेता तथा कार्यकर्ताहरूले कोइरालाको सम्झना गर्दै वृक्षारोपण गरेका हुन्। वृक्षारोपण कार्यक्रममा कंग्रेसका महामन्त्री सिटोलाले गिरिजा प्रसाद कोइरालाको आदर्शलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्नेमा जोड़ दिए। त्यस्तै कंग्रेस नेता भीमसेन दास प्रधानले तोकिएको समयमा संविधान सभाको निर्वाचन हुनुपर्ने बताएका थिए। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले दलका नेताको नेतृत्वमा सरकार बनाउन असफल भएपछि वर्तमान सरकार गठन भएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महतोले दलीय सरकार गठन गर्नका निम्ति ठूला भन्ने दलहरूभित्र विवाद भएका कारण वर्तमान अवस्था आएको टिप्पणी गर्नुभयो। मुलुकमा निर्वाचनको वातावरण बनिरहेको बेलामा सरकार परिवर्तनको माग राखेर निर्वाचन भाड्न केही दलहरू लागि परेको उहाँको आरोप थियो। कार्यक्रममा महतो र नेतृत्वको सद्भावना पार्टी र कौटिल्य शर्मा संरक्षक रहेको संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चाबीच एकीकरण पनि भएको छ। मोर्चाका संरक्षक शर्माले विगतमा आफूहरूका माग पूरा गर्न तत्कालीन सरकारले नचाहेकोले हतियार उठाए पनि परिस्थिति फेरिएकोले शान्तिपूर्ण माध्यमबाट अधिकार स्थापित गर्न एकीकृत भएको जानकारी दिनुभयो।
प्रधान न्यायाधीश जसलाई अब निष्पक्ष छ कि छैन मलाई थाहा छैन, मधेसले त यो सर्वोच्च अदालत पनि बेइमान हो भनेर भनेकै हो। सर्वोच्च अदालतलाई निष्पक्ष न्यायालय मानिन्छ। उसको प्रधान न्यायाधीशलाई निर्वाचन परियोजनाको लागि बाध्यात्मक अवस्थामा बनाइएको सरकार हो। यो सरकारलाई फेर्ने कुरा गर्नु।
नेपालका वरिष्ठ तथा चर्चित हास्य कलाकार महजोडीलाई अमेरिकामा भव्य स्वागत गरिएको छ। 31औं the Association of Nepalese in America ANA सम्मेलनमा करिब एक दशकपछि प्रस्तुति देखाउन अमेरिका आएका महजोडीलाई भव्य सम्मान गरिएको हो। स्वागतको शुभारम्भ डीसी नेपाली दूतावासले गरेको छ। अमेरिकाको लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माको पहलमा महजोडीलाई भव्य स्वागत गरिएको हो। सबै नेपालीका हृदयमा रहन सफल हुनुभएका महजोडीका लागि हौसला प्रदान गर्न सम्मेलन कहिले होला भन्ने आतुर रहेको बुझिएको छ। महजोडी अमेरिकामा अवतरण भएपछि प्रसिद्ध लोकगायक तथा मेरील्यान्ड तथा पेन्सिल्भेनियाका लागि नेपाल सरकारको तर्फबाट अवैतनिक महावाणिज्य दूत प्रेम राजा महत स्वयं उपस्थित भई स्वागत गर्न विमानस्थल पुग्नु भएको थियो। महतले बाल्टिमोर वाणिज्य दूत कार्यालयमा समेत भव्य स्वागत गर्ने जनाउनु भएको छ। यसैगरी महजोडीको स्वागतार्थ अमेरिकाको न्यूयोर्कबाट 24 घण्टा सञ्चालनमा रहेको दूरदर्शन टेलिभिजन व्हाइट हिमालले पनि भव्य स्वागत गर्ने भएको बताइएको छ भने महजोडीको लागि एएनए का अध्यक्ष छेवाङ शेर्पा लामा तथा सम्मेलन प्रमुख संयोजक समीर महर्जन दोयले कलाकारहरूलाई शानदार स्वागत गर्ने जनाइएको छ। वरिष्ठ साहित्यकार तुलसी दिवसलाई भर्जिनिया स्थित आर्लिङटन पुस्तकालयमा नेपाली साहित्यिक विभिन्न संस्थाहरूले सम्मान गरेका छन्। अमेरिकाको न्यूयोर्कमा हुन गइरहेको 31औं the Association of Nepalese in America ANA सम्मेलनमा भाग लिन आउनुभएका साहित्यकार सर्जक तुलसी दिवसको सम्मान गर्ने संस्थाहरूमा एएनए नेपाली साहित्य प्रतिष्ठान, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, डीसी च्याप्टर, पासपुच अमेरिका, पासापुच अमेरिका, विश्व परिक्रमा पाक्षिक तथा अमेरिका नेपाल चौतारी रहेका थिए। तुलसी दिवस साहित्यकार तथा संस्कृतविदका रूपमा प्रसिद्ध हुनुहुन्छ। उहाँले सबैभन्दा सानो उमेरमा नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ बन्ने अवसर पाउनु भएको थियो। अमेरिका, जापान लगायतका विभिन्न विश्वविद्यालयबाट भाषा, संस्कृति र लोकवार्ता विषयमा विशेषज्ञता हासिल गर्नुभएका उहाँले त्रिचन्द्र क्याम्पस र पद्मकन्या क्याम्पसमा लामो समय प्राध्यापन गर्नुभएको थियो भने विदेशमा पनि विभिन्न पदमा रही भाषा र संस्कृति विषयमा काम गर्नुभएको थियो। विशेष गरी गीत, कविता तथा कथा लेखनमा आबद्ध हुनुभएका उहाँ कविता वाचन कलामा निकै लोकप्रिय हुनुहुन्छ। उहाँका संस्कृति र लोक संगीत विषयमा थुप्रै पुस्तकहरू प्रकाशित छन्। हाल उहाँ नेपाली लोकवार्ता तथा संस्कृति समाजको अध्यक्ष तथा नेपाल प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य हुनुहुन्छ। कार्यक्रमको सञ्चालन हेमन्त श्रेष्ठले गर्नुभएको थियो भने विशेष अतिथिमा महामहिम राजदूत डाक्टर शंकर प्रसाद शर्मा हुनुहुन्थ्यो।
कार्यक्रममा अमेरिकाको लागि अवैतनिक महावाणिज्य दूत महामहिम प्रेमराजा महतको पनि उपस्थिति रहेको थियो। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष प्रदान गर्दै आएको पल्सर स्पोर्ट्स अवार्डको 11औं संस्करणको लोकप्रिय खेलाडीको उपाधि झरना गुरुङले जितेकी छिन्। एसएमएसमा मत र फेसबुक लाइकका आधारमा विजेता छानिने लोकप्रिय खेलाडीको उपाधि उसुकी पोखरेली खेलाडी झरनाले जितेकी हुन्। झरनाले यो विधाको मनोनयनमा परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का, पौडीका शिरीष गुरुङ, फुटबलका जगजित श्रेष्ठ र एथलेटिक्सकी केशरी चौधरीलाई पछाडि पार्दै उपाधि जितेका हुन्। काठमाडौँको कमलादेवी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको अवार्डको वर्ष पुरुष खेलाडीको उपाधि भने पारस खड्काले जितेका छन्। पारसले मनोनयनमा परेका क्रिकेटकै बसन्त रेग्मीसँगै एथलेटिक्सका तिलकराम थारू, करातेका सुनिल लामा र फुटबलका भरत खवासलाई पछाडि पारेका हुन्। त्यसैगरी वर्ष महिला खेलाडीको उपाधि करातेकी गंगादेवी अधिकारीले जितेकी छिन्। गंगाले मनोनयनमा परेकी पौडीकी श्रेया धिताल, फुटबलका जमुना गुरुङ र अनु लामा तथा उसुकी झरना गुरुङलाई पछाडि पारेकी हुन्। युवातर्फको उपाधि उसुकी खेलाडी चाहना बमजनले जितेकी छिन्। चाहनाले मनोनयनमा परेका पौडीका शिरीष गुरुङ, क्रिकेटका आकाश विष्ट, ब्याडमिन्टनका रञ्जित तामाङ र फुटबलकी निरु थापालाई पछाडि पार्दै बाजी मारेका हुन्। त्यसैगरी उत्कृष्ट प्रशिक्षकको उपाधि क्रिकेटका पुबुदु दासानायकले जितेका छन्। दासानायकले पौडीका ओङदिन लामा, एथलेटिक्सका नरबहादुर शाही, उसुका युवराज गुरुङ र करातेका अकबर शाहलाई पछाडि पारे। त्यसैगरी लाइफ टाइम अचिभमेन्ट अवार्ड भीम थापालाई दिइएको छ। थापाले लामो समय फुटबलमा रहेर आफ्नो योगदान दिएका थिए। त्यसैगरी पारा एथलेटको उपाधि विक्रम बहादुर राणा तथा विशेष पुरस्कार नेपाल नेत्रहीन क्रिकेट संघले प्राप्त गरेको छ। विभिन्न 8 विधामा पुरस्कृत गरिएका विजेता मध्ये पुरुष, महिला र लोकप्रिय विजेताले पल्सर मोटरसाइकल पनि जितेका छन् भने अन्य विधाका विजेताले ट्रफी र उपहारसँगै झनै 50,000 रुपियाँ पनि हात पारेका छन्। अब जाँदै प्रमुख समाचार फेरि एकपटक। साना दलले निर्वाचनमा भौगोलिक र जनसंख्याको आधार बनाई निर्वाचन क्षेत्र निर्धारण गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई सुझाव। आफ्नो पार्टीमा कुनै विवाद नरहेको ए माओवादी अध्यक्ष प्रचण्डको स्पष्टोक्ति, पार्टी एक ढिक्का नै रहेको दावी। आज नेपाली कंग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको 90औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी कोइरालाको स्मरण गरियो। र पल्सर वर्ष खेलाडीमा क्रिकेटका पारस खड्का र झरना गुरुङ उत्कृष्ट खेलाडी घोषित। हवस् त, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिन सकियो। अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।